हेलो अनि नमस्ते सबैजनालाई र मेरो फेसबुकमा सबैजना जोडिनु भएकोलाई मेरो नयाँ भिडियोमा स्वागत छ। र आज चाहिँ म छटा मङ्वामा आइरहेको छु र म चाहिँ अहिले यहाँ मतिम बतिमको घरमा म र मेरो मिसेस आज चाहिँ हिजै आइपुगेको र आज यहाँ दिउँसो टाइम पास चाहिँ केही नभेटाएर चाहिँ मैले एउटा नयाँ सिस्टममा चाहिँ घिउ कसरी पार्ने भनेर चाहिँ सिकेर म यहाँ घिउ पार्ने काम मैले पाएको छु हो। अरू त केही छैन यहाँ, ज्वाइँको कामै छैन यहाँ एकदम। ज्वाइँले चाहिँ बिहानदेखिको चाहिँ यो भेटाएको छ। यो चाहिँ तपाईँको तर, दुधको तर राखेर राखेर यति भएर चाहिँ यसलाई चाहिँ अब बिहानदेखि यस्तो हल्लाउने काम पाएको छु। यस्तो पुरा हल्लाएर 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 घिउ पार्ने यस्तो। यो दुध अलिक चुयो पनि। यसरी हल्लाएपछि चाहिँ देखाइदियो उता। यसरी चाहिँ यो चाहिँ बिस्तारै निक्लिँदैछ घिउ। यो फिस चाहिँ घिउ हो। मैले चाहिँ बिहानदेखिको भन्दा पनि अघि आधी घन्टा भयो हल्लाएको। यसलाई चाहिँ फेरि बन्द गरेर फेरि हल्लाउनु पर्छ यसरी। आज चाहिँ मेरो कामै यही हो। अनि घिउ निस्केपछि चाहिँ यसमा घिउ अलग्गै हुन्छ, त्यहाँदेखि चाहिँ यसमा निस्किन्छ मही। मही चाहिँ म पिउँछु, घिउ चाहिँ बादमा बनाएर यहाँ घरमै राख्नुहुन्छ। म चाहिँ महीको लागि हल्लाउँदैछु। यहाँ सुन्तला हेर्नु नि, यहाँ चाहिँ होमस्टे छ होइन दादाको। होमस्टेकै आँगनमा सुन्तलाको बोट। यो चाहिँ सुन्तला खाइसक्यो, टिपिसक्यो, सकिसक्यो। यहाँ दादाको फुलहरू यस्तो छ, अर्किडहरू छ। अनि यहाँ चाहिँ दुईवटा रुम छ, हामी चाहिँ यहाँ बसेको छ। हाम्रो रुम चाहिँ यो हो, यस्तो छ रुम।
भयो।
एकदम राम्रै छ, चिसो चाहिँ चिसो जग्गा हो। हर्दी हर्दी सुकाइरहेछ। यस्तो छ गाउँ बस्ती, हल्का रमाइलो।
यो चाहिँ अर्किड हो।
फुलहरू अर्किड हो। यसरी चाहिँ मेहनत गरेर चाहिँ घिउ निकाल्नुपर्छ। हुन्छ, आजको भिडियो चाहिँ यो घिउ पार्ने, घिउ पारिसकेपछि, घिउ निस्केपछि म तपाईँलाई देखाउने छु ल। घिउ चाहिँ मैले यस्तो मेहनत गरेको घिउ चाहिँ कति निक्लिँदो रहेछ भनेर हेर्नुहोस् होला। अहिले म घिउको चाहिँ अलग्गै म निस्किसकेपछि मात्रै भिडियो बनाएर हाल्छु ल।
लास्टमा चाहिँ यो माथि देख्दै गर्नुभएको चाहिँ घिउ हो। यो मिडल वान चाहिँ पानी हो, अनि त्यो मुनिपट्टिको चाहिँ मही हो कि। मतिमले अलिक पानी धेरै हाल्नु भएकोले गर्दा चाहिँ घिउ बनिनु सकेन।